सबैलाई दिएको सेवकाई। येशूले भन्नुभएको छ, वचनमा ध्यान दिएर सुन्नु होला। येशूले भन्नुभयो, यदि तिमीले मलाई प्रेम गर्छौ भने मेरो भेडाहरूलाई डोराऊ, तिनीहरूलाई खुलाऊ, तिनीहरूको रक्षा गर। पत्रुसलाई भन्नुभयो। र अब सबै मान्छेले सोध्छ कि यो पास्टर बुवाहरूको जिम्मेवारीहरू मेन जिम्मेवारी होइन। तपाईँले बुझ्नुभएको छैन, ध्यान दिएर बुझ्नुपर्छ तपाईँले। वचन लेखेको छ, यदि तिमीले मलाई प्रेम गर्छौ भने तिमीले मेरो भेडाहरूलाई चराउ, खुलाऊ, रक्षा गर तिनीहरूको। भन्नु खोजेको तिमी प्रेरित हो भने, तिमी पास्टर हो भने, तिमी अगमवक्ताहरू, यदि तिमी प्रेरित हो भने भेडालाई चराउ, यदि तिमी पास्टर हो भने भेडालाई चराउ भन्नुभएको छैन। यदि तिमीले मलाई प्रेम गर्छौ भने चराउ मेरो भेडालाई र सुरक्षा देऊ। भन्नु खोजेको यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने तपाईँको वरिपरि जति विश्वासीहरू छ, जो कहिले चर्च जान्न होला, कोहीलाई केही भयो या त केही कुराहरूबाट त्यो सङ्गतिबाट टाढा भयो भने त्यो तपाईँको जिम्मेवारी हो, किनकि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ र भेडाहरूलाई तपाईँले सुरक्षा दिने हो। तपाईँ पास्टर नभए पनि तपाईँले आफ्नो तरिकाले यो तपाईँको सेवा हो।